अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 29 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, कुन कुन काम साइज जुरेका छन्, कुन समय विशेष राम्रो, कुन समय विशेष नराम्रो, यी सबै कुराहरू राख्दैछौँ। हामी सारा विश्व नै, सारा संसार नै अहिले एक कोरोना भाइरसको दुष्प्रभावबाट आक्रान्त छ। यस समयमा पनि आफूलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देशका लागि रक्षा गर्नका लागि आफ्नै ठाउँबाट सुरक्षित रहेर योगदान दिने समय आएको छ। यो समयमा पनि हामीले आफ्नै स्थानमा रहेर यो राशिफल लगायतका कार्यक्रमहरू निर्माण गरिरहेका छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 29 गते शनिबारको दिनमा अप्रेल महिनाको 11 तारिक सन् 2020 पर्दैछ भने वैशाख कृष्ण चतुर्थी तिथि पर्दैछ। नेपाल सम्बत 1140 चौलागा चतुर्थी तिथि पर्दैछ। सूर्योदय बिहान 5:43 मिनटमा, सूर्यास्त साँझ 6:26 मिनटमा, दिनमान 12 घण्टा 43 मिनटको रहनेछ भने पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा नक्षत्रमा अनुराधा नक्षत्र, करणमा बवकरण, योगमा व्यतिपात योग र सँगसँगै चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृश्चिक राशिकै मात्रै जन्मनेछन्। मात्र समय र स्थानका आधारमा नाममा फरक अवस्था आउँछ, अन्यथा राशि वृश्चिक नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज जन्मेका बच्चाको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा सम्पूर्ण कुरा प्रष्ट रूपमा बुझिने गरी राख्ने गरेका छौं। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा राख्ने भएका कारणले गर्दा यो कुरा प्रष्ट रूपमा बुझिनेछ। यो कुरा रहेको छ भने सँगसँगै फलित पक्ष, आजसँग मिल्ने महिना, बार, अन्य कुराहरू मिल्नेछन् भने तपाईका पहिलाका वा पछिकासँग पनि जुदाउन सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। जस्तो आज अनुराधा नक्षत्रमा जन्मन्छन्, ना नि नु ने नाम गरेर जन्मेका बच्चाको फल यस किसिमको हुन्छ। पुरुषार्थम प्रवासी च बन्धुकार्ये सदोद्यमी अनुराधा भवो लोक सदा दृष्टश्च जायते। यसरी बताउँछ शास्त्रले। अनुराधा नक्षत्रमा जन्मिएको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील रहने र धृष्ट स्वभावको हुन्छ भनेर यसरी बताएको छ। यसमा अन्य गुणहरू पनि हुन्छन्, दोषहरू पनि हुन्छन्। तपाईले बिस्तारै पज गर्दै गर्दै यी गुण र दोषहरू पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर सबै कुराहरू प्रष्ट रूपमा राखेका छौं र अन्य विभिन्न जानकारीहरू पनि लिन सक्नुहुन्छ। सँगसँगै आफ्नो गुणको जागृति र दोषको व्यवस्थापनको लागि तपाईले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। रातो रङको प्रयोगले रगतको सुरक्षा र सेतो रङको प्रयोगले हड्डीको सुरक्षा, सँगसँगै अन्य अङ्ग प्रत्यङ्गले सही काम गरून् भनेर यसरी जन्मोत्सव वा विशेष पुण्यतिथि, राम्रो तिथि पारेर तपाईले केही पूजापाठ लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 29 गते शनिबारको लागि राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि उपहारका नाममा बिग्रेको वस्तु हात लागि होला भन्दैछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ अरे, तर पेटको खराबीले गर्दा सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वादविवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यापार र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने आज कृषि कामबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइने किसिमको राम्रो किसिमको दिन्छ।
धनु राशि,
धनु राशिका लागि भने असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:57 देखि 12:57 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल समय बिहान 8:45 देखि बिहान 10:40 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले आज तिल, भात, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनु भयो भने विशेष राम्रो हुन्छ वा गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहँदैन, त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यो दिशा जानुभयो भने त्यहाँबाट केही मन्दिर दाहिने परिक्रमा गरेर जानु वा यात्रामा जाने क्रममा पूजित किसिमका कुनै बोट बिरुवा, तुलसी, बर पिपलमा पानी लगाएर अनि यात्रामा जानु वा माग्ने मान्छेलाई खानेकुरा खान दिएर यात्रामा जानु वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु। यसो गरेमा तपाईले यात्रामा हुने अपशकुनहरू, नराम्रा कुराहरू देखेर त्यसै मन विक्षिप्त हुने अवस्था रहँदैन। काम राम्रो बन्नेछ भन्ने कुरा हो। लामो यात्रा होस्, छोटो यात्रा होस्, काम बन्ने बेलामा विशेष बन्नेछ र छोटो भन्दा छोटो यात्रामा पनि दुर्घटना हुनु छ भने त्यतिखेरै हुन सक्छ। यस अर्थमा यी कुराहरूलाई विचार गरेर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा अनि गहना लगाउन, वाणिज्य व्यापार सुरु गर्न, पशु कपडा किनबेच गर्न, कृषि कार्य, गीत संगीत, खेलको काम, साथीभाइको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, यी कामहरू राम्रा हुन्छन्। यी कामहरू भन्दाखेरि तपाई घरमा बसेरै पनि योजना बनाउने, अध्ययन गर्ने वा यिनका लागि केही सल्लाह सुझावहरू लिने काममा पनि अग्रसर रहनुभयो भने तपाईका यी कामहरू आज बन्नेछन्। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी यी काम सँगसँगै सामाजिक काममा पनि जुटेका छौं। किर्तिपुरको नगाउँ दोबाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौं। त्यहाँ बुवा आमाहरू हुनुहुन्छ। सडकबाट लिएर आएका बुवा आमालाई हामीले खाने, बस्ने, लाउने, स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाएका छौं भने अर्को उज्जवल नक्षत्र समाज नाम गरेको एउटा समाज रहेको छ, जसबाट अपाङ्गता भएका असहाय साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं र त्यहाँबाट उहाँहरूलाई दक्ष बनाएर काहीँ कामका लागि सिफारिस गर्ने काम गर्छौं। यो काममा वासुदेव अधिकारी, सुशील अधिकारी स्वयंमा आफैमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। उहाँहरूले गरेको काममा हाम्रो साथ सहयोग रहनेछ। यस कुरामा तपाईले हामीलाई चिना हेराउँदा तिर्नु भएको रकमबाट ती सामाजिक कामहरूमा हामीले सार्ने गरेका छौं। यस अर्थमा ती सामाजिक कामहरूको साथ, सहयोग, समर्थन, प्रचार प्रसारका लागि पनि तपाईको साथ र सहयोग रहनेछ भन्ने पूर्ण विश्वासका साथमा यो कुराकानी राखिरहेका छौं। यति भन्दै बिदा माग्ने बेला भएको छ। तपाई जहाँ हुनुहुन्छ सोही अवस्थामा रहेर यो कोरोना भाइरसबाट लड्नका लागि भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। हे भगवान, सबैको राम्रो होस्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, योबाट बच्न सकौं। आफू आफ्नो परिवारलाई जोगाउनु, आफूलाई जोगाउनु नै समाजलाई, देशलाई गरेको योगदान ठहरिनेछ। यति भन्दै आजलाई बिदा माग्ने बेला भएको छ। आजलाई तुलसी भारद्वाज नौडा बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।